आफैले नै, म त आउँदैन।
ओहो ल साँच्चै 84 व्यञ्जन नै दिएछ। के अरे चाम्रे बाम रहेछ। ल
84 व्यञ्जन नै यो श्रमलाई उहाँले नै ल्याउनु भएको होइन, उहाँकै भिजन हो। अनि त्यसपछि अब धेरै यस्तो खाली विभिन्न जिल्लामा खाली ठाउँहरू धेरै ठाउँ छ होइन। उहाँहरूलाई पनि म के सन्देश दिन्छु भने उहाँको जनप्रतिनिधिहरूले यसरी नै होइन किन यो वायद वनमा होइन केही दिएर यसरी गराउनु। कति हामी दिदीबहिनीहरू होइन अब
ओहो my God, काँक्रा होइन, काँक्रा दामी छ, दामी मिठो हुन्छ है।
मिठो हुन्छ गर्मीमा शीतल है निकेर
ल ल ओहो हुन्छ, हस्
आदि
भित्र बस्नु है।
ल हुन्छ, ओके।
अब भित्र पनि खानुपर्छ ल।
ल यसरी चाहिँ आज म खाजा खानेमा जुरेछु आज चाहिँ मेरो होइन।
अब यही त हो नि, घरमा यही खानुपर्छ।
ल ल खोर्सानी पनि यत्रो यत्रो फलिरहेको छ, सिस्नो पनि रहेछ हाम्रो घरमा।
परेको डल्लो खोर्सानी, डल्लो खोर्सानी तर फलिरहेको
खोइ ए अगाडि खोर्सानी छ।
नोनी खिच्न न नोनी।
ओहो खोइ हेर्नु त संस्कृति पार्कमा अगाडि खोर्सानी पनि छ है।
एउटा
ल है ल अगाडि खोर्सानी।
यत्रो
ओहो
यत्रो टिपेर आएको जस्तो खाएको रात एक बोड्नु भएन थियो, मल लाउनु भएन।
एक बोट मात्रै हो। ए
यहाँ छ त्यहाँ पनि फल्दै गरेको छ।
के फल्दैछ त्यहाँ चाहिँ?
यसरी हुन्छ।
ओहो ल संस्कृति पार्कमा त के के फलेर छ नि। यो के हो? यो खान मिल्छ? ए ए हजुर ल ओहो काँक्रासँग खानुलाई। ल हाम्रो घरमा है किचन घर। ल हो ल सानो घर कुटीमा। ल म पसेँ है।
होइन।
खाँदैछौ नास्ता डुनोट, यो अर्को बिस्कुट होइन।
पार्ले
अकबरे खोर्सानी छ क्यारे, चाम्रे बाम रहेछ। ल
84 व्यञ्जन भनेर
देखाउँछु ल।
सबै मिक्स। ल
दिदी म छिर्छु।
अनि
ल तपाईँको पनि देखाउने। ल
अन्टार्क्टिका झन् मिठो हुन्छ के छ?
देखाउँछ
के छ यो? ओ my God, pasta. ल
आफ्नो लायो भाइ त पास्ता भात।
ए भात,
अब के खानु हेरेको अचार
अब छुट्टै खानु यो राखिहाल्नु।
अचार। यिनीहरू वृक्षारोपण गोडमेल गरेर हामी चाहिँ यसरी आइरहेको छु र गोडमेल गरिसकेर एकछिन आराम गर्नु, खाजा खानु उहाँहरू रेस्ट गर्नु जानुभएको छ र सबैजनाले आफ्नो खाजा लिइरहनु भएको छ र हामी खान्छौँ।
तर यो एकछिन धुनुपर्छ।
ल ए फ्राई राइस यता फेरि 84 व्यञ्जन पुग्यो यहाँ त।
84 व्यञ्जन पुग्ला जस्तै छ हौ।
जति जाने मान्छे उति खालको खाजा आउँछ, सबैको त खालको हुँदैन होइन।
ए हजुर अँ
जिब्राको अलिअलि स्वाद लाउनु पर्छ, धेरै लाउनु हुँदैन।
अलिअलि स्वाद लाउनु,
कुरा
अलिअलि स्वाद लाउनुपर्छ।
अलिअलि सास लाउनुपर्छ अरे। ल
आफूको होइन त्यो खानु।
ओहो अर्गानिक काँक्रा होइन?
हजुर
हल्दीलाई गर्नु भइहाल्यो।
काँक्रा चाहिँ हजुरले लिनुभएको नाना?
हजुर।
छैन, तिमीले खाँदैनौ, जाँदै बेलुका खाइदिनु।
हेल्दी हेल्दी। ल सबैजना
काँक्रा चाहिँ अन्तिममा खानु। काँक्रा अहिले खाँदा भइहाल्छ, यहीँ लाउँदा पनि भइहाल्यो त।
बाघ बाघमा लाउँदा नि भएन। साँच्चै 84 व्यञ्जन भनेछ, सेतो पहेँलो।
कम्ती मिठो हुन्छ फेरि।
बाट्नु आफैले नै, म त आउँदैन।
ओहो ल साँच्चै 84 व्यञ्जन नै दिएछ। ल
क्रिमवाला
पिरो साह्रो हुन्छ होला।
दिदीबहिनीहरूको खाजा हाम्रो।
अन्तले यहीँ लगाइदिनु कता कता भयो। सिपालु छ बाट्नु। लिलालाई यहीँ उयो गरेर खाम न खाम भागले भेटाएको।
अँ यति धेरै। Oh my God,
खोर्सानी आएको थियो काँक्रा चाहिँ टिपेर दिदीहरू गिरा नाना थियो।
कता कता पुग्यो कता कता पुगेन।
thank you very much.
काँक्रा पनि भातमा पनि लाउँदा हुन्छ।
चम्ची आइदिएर खोइ
हुन्छ म हातमा
तपाईँले त्यहाँ लगाइदियो लगाइदिएन।
अचार दाना गएर यहाँ हेऱ्यो।
पर्दैन पर्दैन नानी।
भात यति मात्रै लगाइदियो, भात यति मात्रै लगाइदियो।
तपाईँ खोर्सानी ल्याएको थियो नानाको खोर्सानी
यसमा भइगयो। यो लिलालाई अलिक लगाइदिनु नि फ्राई राइस।
के हो भयो? छ त
ऊ लिलालाई उयो दिएको। ए त्यो यो तिम्रो चम्ची खै लिलालाई अलिक लगाइदियो त फ्राई राइस।
सम्झना नानाले मेरो
ए
खोर्सानी आएको थियो नि।
अलि लगाइदियो।
Tasty tasty.
Tasty tasty. ल टेस्टी।
तिमीले खाँदैनौ? Yummy yummy.
अर्को खाजा खान्न यहाँ।
टाइम
सधैँ यसरी घरबाटै लिएर खानुहुन्छ है?
अर्गानिक है।
खुसीले के के
अन्त नि फेरि तपाईँ धेरैजना हुनुहुन्छ होइन, आफ्नो तरिकाले आफ्नो टेस्टहरू क्या मजाले खानु मिठो।
भयो, नलाइदिनु न, ल्याउनु ल्याउनु।
होइन नाना भयो मलाई त भयो।
मेरो पानी हुन्छ कल्पना।
तपाईँको सब के गयो छ बाहिर? ए
भन्नु त भोक मिठो,
भोक लाग्यो, भोक मिठो कि भोजन मिठो? भोजन मिठो होइन, हराएको
भोजन मिठो होइन, भोक मिठो।
भोक मिठो भन्नु न, भोक मिठो क्या, भोक लागेपछि जे पनि मिठो हुन्छ। काँक्रा लैजाऊ है डामाङ बहिनी।
यहाँ दिदीबहिनीहरूले झारहरू उखालेर चिटिक्क बनाउनु भएको छ। यस्तो जङ्गललाई सरसफाइ गरेर राम्रो बनाउनु भएको छ भने हाम्रो यहाँ नजिकै मेयर साहबको गीत पनि बजिरहनु भएको छ। उहाँहरू मेयर साहबको गीत सँगसँगै रमाउँदै यसरी काम गरिरहनु भएको छ। ल फटाफट काम हुँदैछ नि हाम्रो। ल ठिक छ। अब बिरुवाहरू पनि त्यत्रो हुर्केर ठुलो ठुलो भइसकेछन् है।
ठुल्ठुलो भइसक्यो अब त।
हाम्रो नानाहरू त भित्रतिर हुनुहुन्छ।
नगरपालिका।
नमस्कार।
नमस्ते बहिनी,
आज तपाईँहरूले यहाँ गोडमेल गर्दै हुनुहुन्छ।
गोडमेल गर्दैछौँ बहिनी। यो सयपत्री फुलहरू के गोड्दैछु फेरि
हजुर। ए यो के पहिला बिरुवा रोप्नु भएको थियो कि यो त्यही पहिला उम्रेको हो, पछि उम्रेको?
होइन, यो छर्ने गरेको फेरि अनि त्यसलाई अब गोड्नु पऱ्यो नि त, झारले खान्छ।
हजुर।
अनि त्यही पनि अब यता चाहिँ अब धेरै पर्यटकहरू आउनुहुन्छ क्या, अब जस दैनिकै हुन्छ।
हजुर हजुर।
अनि यसलाई चाहिँ सफा गरिराख्नुपर्छ। अनि योभन्दा डेन्जर डेन्जर घारीहरू छ माथि माथि, तर अब यसलाई चाहिँ सकेर मात्रै जाउँ भनेर नि बहिनी अब यतातिर राख्दैछु। अनि अब यो सकेपछि फेरि अब गोड्दै सयपत्री रोप्ने ठाउँमा रोप्दै गर्नुपर्ने छ। अब समय पनि बित्दै गयो।
त्यही त बित्दै गयो होइन।
हजुर
अब यति धेरै ठुलो एरिया छ, कसरी भ्याउनु भइरहेछ त अनि?
भ्याइरहेछौँ बहिनी, भ्याउनुपर्छ।
हजुर
अब भ्याउनु त अब गाह्रो छ, थुप्रै छ। अब यो माथि
हजुर, खोलापारीहरू त्यस्तै छ होइन बर्खामा?
यस्तै छ, यस्तै बर्खामा यस्तै हो। अब पोहोर पनि यस्तै भइरहेको थियो। पोहोर त हामी एक्स्ट्रा सबै हामीले गोडमेल गर्नु भ्याएको थियौँ, योपालि त हामीलाई गाह्रो भइरहेछ, तर पनि गरिरहेछौँ, गर्नुपर्छ आफ्नो कामलाई। अब निरन्तर नै दिइरहेको छौँ। अब यस्तै छ बिरुवाहरू एकदम राम्रो राम्रो छ क्या,
यति ठुल्ठुलो भइसकेछन् होइन।
ठुलो भयो बहिनी।
तपाईँहरू यत्रो सानो बच्चादेखि हुर्काएको होइन, कतिको माया लाग्छ बिरुवाको?
अनि यो कति माया लाग्छ नि बहिनी, अब यतातिर नआउँदाखेरि उता मात्रै जाँदाखेरि यता हेरौँ हेरौँ लाग्छ क्या।
हजुर हजुर
किनभने अब यसलाई हामीले त अब अहिले भन्दा पनि योलाई चाहिँ धेरै हाम्रो परिश्रम छ क्या।
हो नि, हो हजुर हजुर
अहिलेको बिरुवालाई त्यति छैन। अहिलेको बिरुवा कसरी छैन भने अब पहिला पहिला चाहिँ यसो के केले कुटेले गोडे होइन, कुटेले खनेर चाहिँ यो रोपेकोले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ धेरै गाह्रो भयो पहिला साल चाहिँ। कसरी गाह्रो भयो भने हामीले यसलाई माटो दुई तिनचोटि त माटो बुकिङ लगायौँ यसैमा उठाएर होइन।
हजुर
अब बाहिर बाहिर जरा थियो, त्यसपछि पछि पनि स्याउला थुपारेर यस्तै झार, यो झार जङ्गल यस्तै लगाएर नै यसरी हामीले हुर्काएको। अनि अहिले जुन पोहोरदेखि रोपेको बिरुवालाई चाहिँ हामीलाई त्यसो सास्ती छैन, हामीले गोड्नुपर्छ, गोडेर चाहिँ त्यो झारपात चाहिँ त्यसको फेदमा हाल्नुपर्छ। अनि मलाई चाहिँ यो जुन अब यो जङ्गलमा जति पनि बिरुवालाई चाहिँ मल भनेको यही कुहुन्छ।
हजुर।
अनि यही कुहेर चाहिँ पहिला पहिला चाहिँ हाम्रो मेयर साहबलाई पनि अब उहाँले पनि यो फेदमा थुपार्दाखेरि चाहिँ नथुपार्नु भन्नुहुन्थ्यो होइन, तर हामीले चाहिँ आफै आफै जबरजस्ती थुपार्यौँ। कुनै कुनै चाहिँ पन्सानो पनि लाउनु भयो, मलाई चाहिँ
मल हुन्छ नि त होइन। हो
पन्सानो लगाएको पनि फेरि म चाहिँ थुपार्थेँ कि, किन अब यो जङ्गलमा चाहिँ मलै यही हो क्या।
हजुर।
हजुर अब माथि यहाँ थुपारेपछि फेदमा त कमसेकम कुह्यो नि त, माथि हरियो भयो भने भित्र थिचिने त कुह्यो नि त, अनि त्यसमा चाहिँ मल भयो। अनि त्यो मलले गर्दाखेरि चाहिँ बिरुवा राम्रो सप्रियो क्या। अनि कति अहिले हामीले सबैले नै कसैले पनि एउटा एक त्यहाँनिर पनि हामीले बाहिर फालेको छैनौँ क्या।
ओहो
यही यसलाई अब म जङ्गलको चाहिँ बिरुवालाई चाहिँ यही मल भनेर चाहिँ हामीलाई त्यो अनुभव पनि भयो। र जहाँ जहाँ हामीले बेसी झ्यासु थुपारेको छौँ त्यहाँ त्यहाँ बिरुवा पनि अति सप्रेको छ क्या।
ओहो, हुर्किँदै मल आयो है।
त्यही कारण हजुर हजुर त्यही कारण गर्दाखेरि मलाई चाहिँ अति माया लाग्छ क्या झ्यासुस।
ओहो हजुर हजुर।
अनि सबैजनालाई अहिले त्यही प्रकारले गरिरहेछौँ र बिरुवा सप्रिरहेको छ। अनि अब जुन पोहोरदेखि रोपेको बिरुवालाई चाहिँ हामीले गोड्नु परेन, हामीले जस्तै अब चपरा लगाएर हामीले कुटे लगाएर धेरै सबै यो जुन पहिला साल चाहिँ रोपेको बिरुवालाई चाहिँ हामीले बुक त कति माटो लगायौँ हामीले 5जनाले।
ए हजुर।
अनि पोहोरदेखि चाहिँ अहिले रोपेकोलाई चाहिँ परेन, जति यही झ्यासुसहरू उखेल्यो अनि त्यहीँ थुपाएर यसैले पनि भइरहेछ।
जासुस जम्मा बार्दै होइन। हजुर, त्यो पारो अलिअलि यसो गोडमेल गऱ्यो होइन।
धेरै सजिलो छ अहिले त, किन अहिले रोपाइँमा पनि अब त्यो के भन्छ त्यो झम्पल गैँती के जातिले हो त्योले चाहिँ खनेर क्या निकै गहिरो गहिरो यति झन्डै अब कसैले त 1 फुट जस्तै एक उसमा पनि रोपेको छ क्या, यस्तो एक के भन्छ एक हात गहिरो त्यसरी रोप्नु भएको छ।
ओहो हजुर, कुटेले हो।
रोप्नु त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले माटो लाउनु पर्दैन, जति सक्दो यही उखेल्दै झ्यास मात्रै लाउनुलाई चाहिँ अहिले धेरै सजिलो छ, पहिला जस्तो छैन, पहिला जस्तो अब कष्ट छैन।
कष्ट छैन।
हजुर, पहिला त हामीले यही ठाउँलाई चाहिँ अब हामीले 10, 11, 12 घन्टा पनि काम गऱ्यौँ। बिहान आएर बेलुकी जाँदाखेरि पनि हामीले धौधौ हुन्थ्यो। अहिले चाहिँ अब धेरै एरिया छ, अहिले हामी यति काम गर्ने छौँ, भ्याएको त छैनौँ, तैपनि अब अहिले चाहिँ हामीले चाहिँ अब धेरैजना भएको कारणले गर्दाखेरि हामी यो 9:30 10 बजी आउँछौँ, बेलुकी 5 बजी फर्किन्छौँ। अहिले चाहिँ धेरै सहज छ पहिला हेरी, तर पनि काम गर्नु त्यति सजिलो कहाँ हुन्छ र, दिन रात अनि दिन रात यसरी हात चलाएको चलाएको चलेको चलेको गर्दाखेरि त होइन शरीरले कति पिर मार्का छ, तैपनि बानी भन्छ नि त, बानी हुन्छ त आफ्नो जिउलाई घोटेको घोटै रात दिन गर्दा होइन।
सहज छ, सजिलो छैन होइन? हो यस्तो। हजुर।
तर पनि हामी निरन्तर त्यसलाई चाहिँ अब गले म सक्दिनँ भन्ने हामीले त्यो हुँदैन। हामी सबैजना एकसाथ काम गरिराखेको छौँ र गर्दैछौँ। बिरुवालाई चिन्तित लाग्छ, माया लाग्छ। छुट्टीमा पनि अब घरमा कुनै अब छुट्टी भयो भने बस्नु मन लाग्छ, तर मनले पोल्छ। तर पनि हामी अहिले त शनिबार पनि हामी कहीँ काम घरमा काम छैन भने हामी आइरहेको छौँ यही सयपत्रीको लागि पनि।
ए
र धेरै छ यो
अझै सयपत्री रोप्नु बाँकी छ बिउहरू।
छ, धेरै छ अझै सयपत्रीहरू।
ओहो, बिउहरू चाहिँ कता कता राख्नु भएको छ हजुरले?
बिउमा अहिले चाहिँ हाम्रो यही माथि हाम्रो बहिनीहरूले राख्नुभएको यो माथि उसमा चाहिँ त्यो हात्तीमालामा छ, त्यहाँको बिरुवा चाहिँ अब कता कता रोप्नुपर्ने छ।
ए हजुर हजुर।
बाँकी चाहिँ यसरी एकैचोटि छरेर छर्नुभयो यताको दिदीबहिनीले। हामीले कति 2 3 टिम त्यस्तै 2 टिम 3 टिम हुँदै यसरी काम गरेको कारणले यताको टिम बहिनीहरूले चाहिँ अब एक्कासी एकैचोटि यसरी गोड्दै छर्दै गर्नुभयो, नत्र कहाँ हामीले सबै रोप्नु पर्थ्यो।
ओहो।
अनि सजिलो भइरहेछ अहिले हामीलाई पनि। अब त्यो भएको बिउलाई चाहिँ कता रोप्नुपर्ने, अब यहाँ सकेपछि त्यसपछि हामी फेरि सल्लाह गरेर रोप्नुपर्ने छ। रोप्ने ठाउँ छ, थुप्रै ठाउँ छ, हजुर भ्याएको छैन अब जताततै।
ओहो, थुप्रै ठाउँ छ होइन, तर भ्याउनु भएको छैन। ओहो। र
अब विशेष चाहिँ यो पहिला एकैचोटि पनि गर्नु नभएको ठाउँमा पनि माथि छ क्या। त्यसो अब यति के खुसी लाग्छ भने अब बाँच्छ बिरुवा त बाँची नै हाल्छ। के खुसी लाग्छ भने जस्तै खरेडीमा पनि एउटा चुनौती दिएर चाहिँ बिरुवालाई हामीले कुनै बिरुवालाई मारिन्न, बचायौँ।
ओहो,
राम्रो बिरुवाहरू एकदम राम्रो राम्रो छ, बाँचिरहेको छ। त्यसमा चाहिँ अब आफूले आफूलाई खुसी लाग्छ।
त्यो त खुसी लाग्छ होइन, किनभने चैत वैशाखको घाम होइन, पानीको अभावको उसमा चाहिँ तपाईँहरूले कसरी हुन्छ त्यसलाई बिरुवाले बचाउने कोसिस गर्नुभयो होइन।
हजुर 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 हजुर
हाम्रो थुप्रै श्रमदाताहरूले रोपे पनि, उहाँहरूले रोपेर छोडे पनि तपाईँहरूले चाहिँ उहाँहरूले के अरे संरक्षण गरेर जोगाउने काम गर्नुभयो।
हजुर हजुर हजुर। अब उहाँ श्रमदाताहरूले रोप्नुभएको कति अब उहाँहरू होइन आफ्नो घरमा जति अब काम छोडेर पनि श्रम गरेर बिरुवा रोप्नुपर्छ भनेर चाहिँ उहाँले होइन हामीले एउटा बिरुवा रोप्नु त धर्म हुन्छ भने कसैले चाहिँ अब बिरुवालाई धेरै अब आफ्नो बाबा मम्मी होइन अब कुनै बितेको हुन्छ आफ्नो बाजे बोजू पुर्खाको निम्ति चाहिँ उहाँले मेरो है भनेर चाहिँ है पुर्खा है यसरी चाहिँ भनेर चाहिँ उहाँले एउटा भोलिको लागि एउटा इतिहासको लागि उहाँले चाहिँ यो भनेको त भावी सन्तानको लागि रोप्नुपर्छ भनेर चाहिँ होइन हामीले खानु नपाए पनि हाम्रो सन्तान भावी सन्तानले खानु पाउँछ, हामीले यसरी गर्नुपर्छ भनेर चाहिँ होइन हाम्रो मेयर साहबको एउटा राम्रो भिजनले चाहिँ उहाँले साथ दिनुभयो होइन, र हामीले साथ दियौँ। र अब अहिले धरानमा धेरै ठाउँ अब सायद बिरुवा रोप्ने ठाउँ पनि छैन होला होइन, करिब करिब अब सकियो पनि। र यो बिरुवालाई हुर्काउने हामी जति पनि छौँ हामीले एकदम राम्रो शब्दले हुर्काइदिएको छौँ। मान्छेले कसैले पनि भन्छन् होइन काम गर्न त्यति सजिलो छैन है, कति हामी एउटा चुनौतीमा काम गरिरहेछौँ।
छैन, हो एकदमै हो।
दिनरात झरी बात झरी घाम नभनिकन पनि हामी चुनौतीमा काम गरेका छौँ हामीले। हेर्नुहोस्, हामी झरीमा पनि हामी रेनकोट ओढेर रेनकोटसँग रेनकोट नै त्यो रेनकोट भन्नु मात्रै होइन, त्यो रेनकोटले छल्दै छल्दैन, थाम्दै थाम्दैन होइन।
भिजिहाल्छ, थाम्दै चल्दैन नि, मनको सन्तोष।
हामीले पानी मात्र छ रेनकोट भन्नु मात्रै हो, हामीले यस्तो पानीमा पनि होइन रेनकोट ओढेर पनि हामी काम गरिरहेछौँ। हामी अहिले पनि लुक्लुक्क भिजिरहेको छौँ होइन, पसिना पसिना आइरहेको छ। यस्तो गरममा पनि हामीले जसरी काम गर्नुपर्छ आफ्नो जिम्मेवारी चाहिँ एकदम परिपक्व गर्नुपर्छ भनेर चाहिँ हामीले यस्तो एकदम लागि परेर चाहिँ हामीले यसरी डटेर काम गरेका छौँ होइन। हामीले त्यस्तो अब आया आथा भन्ने हामीसँग त्यो हुँदैन, हामीले गर्नुपर्छ। हामीले पनि हामीले आफ्नो ड्युटी मात्रै गरेको होइन, हामी पनि एउटा भावी सन्तानको एउटा हामीले भोलि गएर राम्रो भावी सन्तानको लागि हुन्छ, फल्छ, यो बिरुवालाई फलाउनुपर्छ भनेर हामीले त्यो हितले पनि हामी काम गरेका छौँ। र स्वार्थले हामी कसैको त होइन भन्छ नि स्वार्थले काम गरेको हुन्छ नि, तर हामी त कुनै स्वार्थमा काम गरेको छौँ, हामी निस्वार्थले हामी यसरी काम गरिरहेछौँ।
त्यही त तपाईँहरू एउटा हो।
र बिरुवाहरू धेरै विभिन्न प्रजातिको छ। अब अबको 10 वर्ष भित्रमा 10 वर्षसम्ममा अझै जगेर्ना गरिराख्यो भने र यो अब बिरुवा ठुल्ठुलो भइसकेपछि यसलाई केही गर्नु पर्दैन भन्ने हुँदैन।
अब यो बिरुवाले त्यतिकै अब हुर्क्यो भनेर त्यतिकै छोडिदियो भने झारपातले घेरिन्छ, झारपातले घेर्छ, झारपातले घेरेपछि त अब यसलाई राम्रो नि त देखिएन होइन।
घेरिन्छ। हो
यसलाई चाहिँ दैनिक यसरी सफा गर्नैपर्छ ठुलो भए पनि होइन।
सफा गर्नु पर्यो होइन। हो
अनि अब यो बिरुवाहरू हामीले के गरेको छौँ भने हामी आफैले अनुभव के गर्यौँ भने अब बिरुवाहरू यो रोपेपछि चाहिँ सुलुक्कै जान्छ नि त उकालो, हाँगा बिगा छर्दैन।
ओहो हजुर हजुर।
तर हामीले सानो बिरुवामा जति पनि यसो टुप्पोहरू ट्याकट्याक्क हामीले आफैले के गिडायौँ, टुप्पो गिडाएपछि त त्यसमा एउटामा चार तिनवटा दुईवटा चारवटा यसरी हाँगा फैल्यो नि त, अनि यसरी फिजेको हो होइन।
ओहो हजुर।
अब कुनै पनि अब कसै कसैमा अहिले अब जुन हाम्रो हर्क साम्पाङको भिजन लिएर चाहिँ अब श्रम गर्नुभएको छ, जङ्गलमा यसरी वृक्षारोपण अहिले सुरुवात गर्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ, ठाउँ ठाउँ रोप्दै हुनुहुन्छ होइन। तर त्यहाँ चाहिँ त्यो बिरुवालाई रोपेर मात्रै हुँदैन, यसरी यसलाई संरक्षण गर्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो होइन। त्यसरी चाहिँ बिरुवालाई त्यसरी नछोड्नु होइन। सानो अलिकता रोपेपछि यत्रो भइसकेपछि त्यसको टुप्पोले काट्दिनँ, टुप्पोले काटेपछि यता हाँगा उता हाँगा बिगा जान्छ क्या, हाँगा बिगापछि हाँगा बिगा फैलिन्छ।
ए जागिन्छ जागिन्छ। हो हाँगाहरू फैलिन्छ।
अब यो एउटा तपाईँको यो बिरुवा नि यो हामीले टुप्पो नकाटेको थियो भने यो सुलुक्क माथि जान्थ्यो, पलाउनु त पलाउँछ नि तर अग्लो हुन्थ्यो नि होइन।
हजुर हो। ओहो हो हो। हजुर अग्लो हुन्छ। हो हो।
तर हामीले चाहिँ के सोच्यौँ भने हामीलाई अग्लो धेरै अग्लो जानु नदिने, ठिक्क राम्रो होस् हजुर।
बोन्साई टाइपको होइन। हो हो।
अनि त्यस्तो होस् एउटा के अरे त्यसरी माथि माथि नजाओस्, आकाशको फल आँखा तरी त्यस्तै भने जस्तै हुन्छ भनेर चाहिँ यसलाई चाहिँ चढ्दाखेरि पनि हाँगा बिगा भएपछि त चढ्दाखेरि पनि त पक्रिने ठाउँ भयो नि होइन।
तरी मल भन्छ नि। हजुर
अब यो ठुलो छ, यो सानोमा हामीले यसरी गिराइकन यसरी हाँगा फैलियो होइन।
हजुर हजुर।
त्यो भएपछि त अब जस्तै भोलि पर्सि यसलाई चढ्नको लागि त यहाँ त टेक्नु पाइयो होइन।
हजुर हो हो यहाँ टेक्नु पाइयो।
त्यसरी चाहिँ हजुर त्यसरी हाँगा बिगा हामीले त्यसरी भोलि हुन्छ त्यस्तो होस् भनेर चाहिँ हामीले त्यो प्रकारले ठक ठक हामीले टुप्पो गिराएर अहिले एक छतको राम्रो बनाएको छौँ होइन।
हो हो।
कसै कसैले अब कतै हाम्रो धरानभन्दा बाहिर जिल्लामा पनि तपाईँले यसरी वृक्षारोपण रोपन जङ्गलमा गर्नुहुन्छ भने यसै गरी चाहिँ जगडा गर्नुहोस् होइन। यस्तै गरी चाहिँ बिरुवालाई टुप्पो ठ्याक ठ्याक्कै सानो बिरुवामा काटिदिनु, काटेर चाहिँ अनि ठुलो यसरी हाँगा बिगा जान्छ होइन, राम्रो हुन्छ। भोलि पर्सि अब कमसेकम अग्लो मान्छेले त्यसो टिपेर पनि खान सकिन्छ होइन, सकिन्छ। त्यही कारणले गर्दाखेरि अब बिरुवाको विषयमा कसरी जानुपर्छ कसरी गर्नुपर्छ भन्ने कुरा हामीले काम गरेर अटोमेटिक हामीसँग अनुभव भयो क्या।
2 वर्ष उसमा होइन? हो 2.5 वर्ष।
2.5 वर्ष हजुर, 2 वर्ष अब लाग्यो, 2.5 वर्ष भयो होइन यो काम गरेको।
हो हो।
हामीसँग अनुभव चाहिँ भयो। जुन अब यो एभागाड घिउ फल भन्छ होइन, यसलाई पनि हामीले त्यस्तै गरेको, नत्र पनि सुलुक्कै नै जान्थ्यो होइन।
ओहो हजुर हजुर।
यसलाई पनि त्यही गरेको हामीले। त्यसरी अब यो जति पनि यसरी हामीले छोचो भएर हामीले त्यसरी चाहिँ यसरी टुप्पै नै गिराएको छौँ क्या। त्यसरी चाहिँ अनि यसरी मजाले फक्रिँदै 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 त्यसरी जान्छ। हामीले आफै नै हाम्रो अनुभवले अनि यो बिरुवालाई यसरी हामीले झारहरू यसरी लाउनुपर्छ भनेर चाहिँ हामीले अनि पोहोर सुरुमा रोपेकोमा अघि मैले दोहोऱ्याएँ, सुरुमा रोपेकोमा बाहिर बाहिर जरा थियो नि बहिनी, यता त बाहिर बाहिर थियो, बाहिर बाहिर होइन, प्याक्लाक्कै बाहिर बाहिर थियो।
हजुर हो, एकदम एकदमै हो।
अनि हामीले सानो कुटेले चाहिँ पुरा यसरी यसरी पुरा यता यता गरेर यस्तो फेदमा त अब खन्नु भएन। पहिला पहिला चाहिँ पहिला हामीले त्यसरी बुकिङ गरेको लाएकोमा चाहिँ अनि मेयर साहबले त्यसरी नगर्नु बिरुवा मर्छ भन्नुभयो। अनि हामीले चाहिँ त्यस अनि पछि पछि चाहिँ जहाँ त्यसरी बुक लगाएको छौँ, बुङ लगाएको छौँ त्यहाँ चाहिँ बिरुवा सप्रेछ। त्यसपछि चाहिँ होइन लु बिरुवालाई चाहिँ फेरि माटो लाउनुपर्छ भनेर भन्नुभयो।
एहे।
अनि त्यसपछि हामी चाहिँ सबै जति पनि यो अघिल्लो साल रोपेको पहिला रोपेको बिरुवामा हामी सबै यति यति अब यहाँ बिरुवा छ, यहाँ बिरुवा छ भने यति यतिमा यसरी हामी बुङ लगाएको, यो सबै यसरी बुङ लगाएको।
लाउनु भयो। हो हो।
त्यही कारणले गर्दाखेरि यसरी सप्रियो। अनि अहिले पोहोरदेखि रोपेकोलाई चाहिँ अब अलिक गहिरो रोप्नुपर्छ भनेर एक हातै खनेर रोप्नु भएको छ, त्यसमा चाहिँ पर्दैन, त्यति फरक हजुर ज्ञान भयो।
पर्दैन होइन। अब अलिकति ज्ञान पनि भयो होइन। हो र यति धेरै यसमा चाहिँ कुन कुन के के खालका बिरुवाहरू छन् त नि?
यहाँ त बहिनी अब नामै जानिँदैन कुनै त।
फलहरू, फलफुलहरू।
यहाँको चाहिँ अब प्रायः आँप छ, बेसी आँप छ।
हजुर।
अनि यो त्यो यो रुख कि फल हो त्यो चाहिँ थाहा छैन होइन, त्यो माथिको चाहिँ त्यो चाहिँ थाहा छैन, रुख कि फल हो त्यो चाहिँ थाहा छैन मलाई, त्यसको नाम पनि चिन्दिनँ।
हजुर हजुर।
बेसी आँप छ अनि अम्बक छ, र आँपैले ढाकेको छ।
हो। अम्बक छ।
अनि सिन्कौली कता कता छ। जस अब सिन्कौली पत्ताहरू धरानमा चाहिँ अब अलिक ठुलो भएपछि चाहिँ कति किनिन्छ नि, किनेर पनि अब सिन्कौली पत्ता पनि धेरैमा चलाइन्छ नि त, तरकारीदेखि लगेर होइन, भुटीमामदेखि लगेर पुलाउदेखि लगेर होइन, जेमा पनि त्यस पत्ता हुन्छ। अब 1-2 सालदेखि त हाम्रो धरानवासीले चाहिँ नकिन्दा हुन्छ।
हो, त्यही त यतित्रो भइसक्यो। अहिले पनि लगेर चिया पारेर खाँदा हुने रहेछ होइन।
अब अहिले त एक डाला दुई डाला त हामी यतिबाट लान्छौँ, नत्र
ए घरको लागि चिया।
मिठो छ होइन।
हजुर।
फेरि यो भाले पोथी हुँदो रहेछ क्या, भाले पोथी रहेछ।
ए हजुर हजुर।
अनि कुन चाहिँ त्यो भाले चाहिँ गनाउँदैन, पोथी चाहिँ गनाउँदो रहेछ क्या। यो बोट बिरुवाले पनि जनाउने क्या, छोरा मान्छे भन्दा अलिक छोरी मान्छे चिटिक्क भने जस्तै क्या, पढ्नुपर्छ मेकअप भने जस्तै क्या।
ए हजुर हजुर। हो। हजुर हो, हजुर हो।
त्यो बोट बिरुवा पनि यस्तो हुँदो रहेछ कि तपाईँको भाले र पोथी हुँदो रहेछ। अनि त्यो भाले चाहिँ नगनाउँदो रहेछ क्या, नगनाउँछ, गनाउँदैन रहेछ।
ए हजुर हजुर।
अनि पोथी चाहिँ एकदम मिठो बास्ना गनाउने,
यो चाहिँ कुन हो त नाना? खै हामी जाउँ त हेरौँ, जाउँ त सुँघ्नु त भाले चाहिँ पोथी चेक गरौँ हामी पनि।
त्यो सुँग्नुपर्छ बहिनी। गनाउँछ यहाँबाट गनाइरहेको छ है, तर कुन हो कुन हो। अब तपाईँको यो गनाएको छैन होइन?
गना छैन?
गनाउँछ
अलिअलि गना छ, छ सेना छ।
त्यसो यो त्यसो भए यो पोथी होला। फेरि यो भालेको चाहिँ अलिक ठुलो पत्ता हुँदो रहेछ क्या बहिनी, त्यो गनाउँदैन होला, सानो ठुलो।
ए हजुर हजुर। ए हो, ए यो फेरि अर्कै खालको पत्ता रहेछ नि त होइन?
ए हजुर, त्यो गनाउँछ गनाउँदैन?
ओहो, त्यस हो रहेछ, यो होइन रहेछ, यो भाले रहेछ, यो भाले रहेछ।
गनाएन। अघि मैले भनेन नि त, मान्छेमा पनि अलिक चिटिक्का छोरी मान्छे हुन्छ नि,
यो पोथी रहेछ।
अनि बोट बिरुवा पनि चिटिक्का हुने होइन। अब त्यो अलिकता ऊ छ नि त होइन, डोट्टे परेको छ नि त नि,
हजुर हजुर, यो अलिकति अर्को खालको रहेछ होइन, अरट्ट परेको चाहिँ होइन, अलिकति चिटिक्काको छ नि त नि, जनाउँदो रहेछ होइन।
यहाँ चिटिक्काको छ नि त होइन। अनि बोट बिरुवा यस्तो हुनुपर्ने क्या, हजुर जनाउनु पर्ने क्या।
हजुर। र नाना तपाईँहरूले थुप्रै एरियामा रोप्नु भएको छ, खोलापारी पनि छ, अहिले खोला पनि बढिरहेछ होइन, भेडेटारतिर पनि वृक्षारोपण गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
त्यतातिर चाहिँ तपाईँहरू जानु भएको छ कि छैन? बिरुवा रोपेर मात्रै छोड्नु भएको छ कि त्यहाँ जानु भएको छ?
यो साल गएको छैन बहिनी हामी, अब ए यता सकेर जानुपर्ने भनेर चाहिँ भन्ने कुरा चाहिँ भइरहेछ, भ्याएकै छैन बहिनी।
हजुर।
अब उहाँ थाउजन्ड बुद्धमा त्यता पनि बिरुवा छ, अनि त्यता चाहिँ अलिकति पातलो छ बहिनी बिरुवा, बा थप्नुहुन्छ कि मेरो सबले त्यो थाउजन्ड बुद्धदेखिको त्यो तल तल पाता चाहिँ अलिक बिरुवाहरू कुनै ठाउँ मरेको रहेछ क्या, पातलो पातलो छ।
हजुर हजुर। ए
त्यहाँ चाहिँ अलिकति गोड्नु जाँदाखेरि पनि अलिक टाइम खेरो जाने खालको छ। अब यही मिडिया मार्फत मैले भनेँ होइन, त्यो बुद्ध थाउजन्ड बुद्ध त्यो बुद्ध राखेकोदेखिको त्यो यतापट्टि तल चाहिँ एकचोटि बाटोदेखि माथि चाहिँ एकचोटि बिरुवा चाहिँ थप्नै पर्छ होला, पातलो छ क्या।
ओहो, थप्नुपर्ने यस्तो
अनि हामी त्यहाँ गोड्न जाँदाखेरि पनि टाइम खेरो जाने जस्तै अल्छी लाग्छ क्या। बिरुवा छ भने चाहिँ गोड्नु मनपर्छ।
किनभने कहाँ कहाँ हुन्छ होला होइन।
हजुर, कहाँ कहाँ छ त्यहाँ चाहिँ एकचोटि सरर उतापट्टि, यता चाहिँ होइन उतापट्टि त्यो चाहिँ सरर एकचोटि थपिदियो भने हुन्थ्यो, थप्नु पर्छ होला, थपिदिए हुन्थ्यो, थप्नु पर्छ होला भन्ने चाहिँ मलाई लागिरहेछ क्या।
ओहो, जस्तो हो लागिरहेछ।
किनभने एकचोटि अस्ति हामी गोड्न जाँदाखेरि बिरुवाहरू मरेको थियो ऊ त्यहाँ कहाँ, अब त्यहाँ चाहिँ अलिक पानीको अभाव छ नि त, साध्य छैन नि त पानी लगाएर, अनि एक ठाउँ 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 मात्रै छ क्या। हामीलाई पनि त्यो गोड्नुलाई अल्छी लाग्यो क्या। अनि जहाँ जहाँ बिरुवा छ त्यहाँ त गोड्दाखेरि मजा लाग्छ नि त। अनि त्यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकता थपिदिए हुन्थ्यो भन्ने चाहिँ मैले त्यो लागिरहेछ।
हो, एकदमै हो नि होइन। हो
गोड्न जानलाई चाहिँ अलिकता त्यो टाइम खेर जाने मात्रै जस्तो लागिरहेछ क्या। अनि त्यहाँ चाहिँ थप्नै पर्छ होला बिरुवा।
र नाना थप्नै पर्छ हो।
हजुर
र नाना होइन, तपाईँहरूले यसरी यहाँ योभन्दा अगाडि यसरी वनमा कामहरू गर्न, वृक्षारोपण गोडमेल गर्नुभएको थिएन। अहिले मेयरहरूकोसम्म जब आउनुभयो त्यहाँदेखि वृक्षारोपणहरू बृहत रूपमा भयो होइन।
हजुर
यहाँ कति अब भनौँ न हरियाली भयो, अब यहाँ कति कर्मचारी कामहरू पाउनुभयो तपाईँहरूले होइन।
हजुर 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 हो।
कतिको खुसी हुनुहुन्छ त मेयरहरूको साम्पाङज्यूदेखि?
होइन, खुसी त खुसी नै छौँ।
हजुर,
अब हामीले काम नपाउँदाखेरि पनि काम श्रम गर्न आएकै हो होइन, अनि आएकै हो।
आउनु भएको थियो। हो हो।
अनि अब हामीले खुसी पनि हुनुपर्छ यो काम गर्नु पाउँदाखेरि होइन। हामीले अलिकता अब मान्छेले कसरी भन्छ होला, जङ्गलमा जागिर भन्छ, जङ्गलमा जागिर पाउनु त भाग्यमानी हो नि होइन। अहिलेसम्म जङ्गलमा यसरी जागिर, जङ्गलमा यसरी तलब खाने मान्छे चाहिँ कुन जिल्लामा छ, ल्याओस् न, देखाओस् न है। श्रम भनेको के हो, कसरी श्रम भनेको, श्रमको श्र पनि कसैलाई आउँथ्यो होइन भन्नुहोस् त।
हजुर हो हो।
श्रम अभियन्ता भनेको, श्रम भनेको नि हाम्रो हर्क साम्पाङको मेयर हुनुभयो र उहाँले नै यो श्रमलाई उहाँले नै ल्याउनु भएको होइन, उहाँकै भिजन हो।
अनि त्यसपछि अब धेरै यस्तो खाली विभिन्न जिल्लामा खाली ठाउँहरू धेरै ठाउँ छ होइन। उहाँहरूलाई पनि म के सन्देश दिन्छु भने उहाँको जनप्रतिनिधिहरूले यसरी नै होइन, किन यो वायद बनमारा घारी जङ्गल किन वायद फाल्ने होइन, भोलि गएर फलफुल बाँदरले खाओस् अथवा हामीले खानु पाऊँ होइन, गर्वको कुरा मान्नुपर्छ।
हजुर।
र यसरी तपाईँले वृक्षारोपण गर्नु छ, तपाईँहरू पनि यसरी केही रोजगार दिएर होइन, केही दिएर यसरी गराउनु। कति हामी दिदीबहिनीहरू होइन, अब यति भए पनि हामीले एउटा काम पाएको छौँ नि त होइन।
हो, एकदमै हो नि त, हो।
हामी नत्र भए आफ्नो घरमा बस्नु पर्थ्यो, यो पनि एउटा रोजगार कामै हो नि त होइन, कामै हो नि त।
रोजगार हो।
यति दिनु भनेको पनि ठुलो कुरा हो नि होइन, यति पाउनु पनि ठुलो कुरा हो र खुसी लाग्छ।
किनभने वनमारा घारीलाई होइन बगैँचा, फलफुलको बगैँचा बनाइदिनु भएको छ होइन, एउटा श्रमको संस्कार बसाइदिनु भएको छ होइन।
अनि हजुर हजुर
र धरान चाहिँ श्रमको सहर भनेर चिनिएको पनि छ संसारभरि।
एकदमै विश्वमै नै हाम्रो अब विश्वभरि नै धरान भनेर चाहिँ पहिला बिपीमा चिनिन्थ्यो भने अहिले विश्वमा नै श्रम पिता भनेर चाहिँ हर्क साम्पाङ भनेर विश्वले चिन्नु भएको छ होइन। यो कुरा हामीले गर्व मान्नुपर्छ बहिनी, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस्तो दुःखी छैन, आनन्द छ, राम्रो लाग्छ, खुसी लाग्छ। त्यही कारणले गर्दाखेरि बहिनी अब धेरै कुरा बोलियो, ल हस् त, धन्यवाद। तपाईँहरू मेरो भेट धेरै पछि भयो है।
हुन्छ नाना, हस्, thank you. धेरै पछाडि भयो होइन, फेरि पनि जोडिन्छ हामी। एकजना यहाँ हाम्रो पाहुना आउनु भएको छ, उहाँसँग कुराकानी गर्छु म, अनि फेरि पनि जोडिन्छ।
हुन्छ हुन्छ, हस् त, हस् त, हुन्छ हस्।
हस्, हुन्छ।